काठमाडौँ दरबार क्षेत्र पुरानो काठमाडौँ राज्यको पुरानो शाही दरबारको अगाडि अवस्थित छ र नेपालको काठमाडौँ उपत्यकामा रहेका 3 दरबार स्क्वायर मध्ये एक हो, जुन युनेस्को विश्व सम्पदामा सूचीकृत रहेको छ। 44 रोपनी क्षेत्रफलमा फैलिएको यस दरबार स्क्वायरलाई हनुमान ढोकाका नामले पनि चिनिन्छ। काठमाडौँ दरबार स्क्वायर चारैतिर शानदार वास्तुकलाले घेरिएको छ। धेरै शताब्दीदेखि नेवार कलाकार र शिल्पकारहरूको सिपलाई जीवन्त रूपमा प्रदर्शन गरेको यस दरबार क्षेत्रले ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्त्व बोक्नुका साथै यस धार्मिक स्थलको अवलोकन र भ्रमणका लागि लाखौं मानिस संसारभरबाट यहाँ पुग्ने गर्दछन्। मानिन्छन्। काठमाडौँ दरबार स्क्वायरलाई हनुमान ढोका दरबार स्क्वायर भनेर पनि मानिन्छन्। यो नाम दरबारको प्रवेशद्वारमा रहेको भगवान रामका भक्त हनुमानको मूर्तिबाट आएको हो। यहाँ रहेका पुरातात्विक मठ मन्दिर संसारकै अतुलनीय मानिन्छन्। मन्दिरमा प्राचीन सभ्यताका वास्तुकलाका डिजाइन रहेका छन्।
मठ मन्दिरमा प्राचीन मूर्तिकला र चित्रकलाले पर्यटकहरूलाई मोहित बनाउँछन्। भिन्न एवं कलात्मक डिजाइनहरू देखेपछि पर्यटकहरूले पनि निकै आनन्द लिने गरेका छन्। यहाँका पर्यटकीय आकर्षणहरूमा प्राचीन तलेजु भवानीको मन्दिर, नौतले दरबार, गद्दी बैठक, विभिन्न महत्त्वका चोकहरू, मन्दिरमा भएका वास्तुकला तथा मूर्तिकला नै हुन्। काठमाडौँको दरबार क्षेत्र 19औं शताब्दीसम्म शाही नेपालीहरूको निवास थियो, जहाँ नेपाली राजाको राज्याभिषेक जस्ता महत्त्वपूर्ण समारोहहरू भएका छन्।
यहाँका मन्दिरहरूलाई राष्ट्रिय सम्पदाको रूपमा संरक्षण गर्दै दरबारलाई सङ्ग्रहालयको रूपमा प्रयोग भइरहेको छ। दरबारको केही भाग मात्र आगन्तुकका लागि खुल्ला छ भने तलेजु मन्दिरहरू हिन्दू र बौद्ध धर्म मान्नेहरूका लागि मात्र खुल्ला छन्। दरबार स्क्वायरको दक्षिणी छेउमा रहेको कुमारी चोक नेपालको सबैभन्दा रोचक आकर्षण हो।